अझै राम्रो हुन्थ्यो जस्तो लागेको छ?
खै अहिले त मैले सोच्न सकिनँ, भर्खर त्यो ह्याङओभर रहेछ फिल्म हो, त्यही हो।
ओके, अब तपाईँ पढाइमा पनि व्यस्त हुनुहुन्छ, अलिक कम कम भेटिरहेछौँ, के हो खास?
यस्तै छ, तर अब विशेष सोहरूमा त आउनु पऱ्यो।
हस्, ओके, बाई। हेलो करिश्मा, मुभी कस्तो लाग्यो?
एकदमै राम्रो।
के चाहिँ राम्रो लाग्यो? सोध न है।
सबैजना राम्रो, साम्राज्ञी, आर्यन दाई, स्टोरी, इमोसन पार्टहरू।
आमेशजी कस्तो लाग्यो?
This is my second time
ए हो र, दोस्रो पटक हेर्नु भएको तपाईँले?
आर्यन दाईको लागि जे पनि।
ओके
एक्चुली लाइक राम्रो छ, मलाई त आर्यन दाईको सबै फिल्म राम्रो लाग्छ है। कायरा पनि लाइक फ्रेमिङ हेर्दाखेरि सबै कुरा, एक्टिङ, रोमान्स, सबै गीतको पक्ष पनि एकदम राम्रो छ। सो ओभरअल मुभी राम्रो छ, वान टाइम वाच हो, प्लिज सबैजना आइदिनु भन्न चाहन्छु।
केमिस्ट्री कस्तो लाग्यो आर्यन दाइ र साम्राज्ञीको?
एकदम राम्रो लाग्यो। I was not expecting that much, तर वाउ।
ओके, धन्यवाद।
मैले आमेशलाई एउटा प्रश्न गरेँ, रियलमा सलोना करिश्माको कपाल राम्रो देख्यो कि फ्रेममा आर्यन दाइ र साम्राज्ञीको?
रियलमा सलोन र करिश्मा, रिलमा साम्राज्ञी र आर्यन।
कम्पेयर गरौँ न एकपल्ट।
कम्पेरिटिभली लाइक I can't के अब लाइक, तर अब यसो जोडी हेर्दाखेरि बुढाबुढी नै जस्तो देखिन्छ सलोन र करिश्मै हो।
Okay okay, thank you so much.
Alright, thank you, thank you so much.
Hello, into मिन्टुको director Renisha वान्तवा राई हुनुहुन्छ, तपाईँलाई स्वागत छ। अनि अब आफ्नै हिरोइन अनि आफ्नो हिरोको फिल्म हेर्नुभयो, के कस्तो लाग्यो?
राम्रो छ, तर अलिकति लामो जस्तो लाग्यो मलाई चाहिँ, अलिक लामो भएको कि जस्तो फिल भयो।
ओके।
सो या अब सबैभन्दा राम्रो पक्ष चाहिँ अब लोकेसन राम्रो थियो, एक्टर एक्ट्रेस अफकोर्स राम्रो छ, तर मलाई कस्ट्युम डिजाइन चाहिँ मन परेन।
ओ किन?
अनेस्टली मलाई सबैभन्दा मैले मार्क गरेको चाहिँ होइन, मलाई अनेस्ट भएर भन्दाखेरि चाहिँ मलाई कस्ट्युम डिजाइन चाहिँ एकदमै मन परेन। त्यही हो, राम्रो हो सबै कुरा चाहिँ।
कसको ऊ मेलको मन परेन कि फिमेलको मन परेन?
मेल आर्यनको, because आर्यनलाई त्योभन्दा धेरै राम्रो देख्न सक्ने मान्छे हो। सो त्यस कारणले गर्दा पनि अलिकति हुन्छ नि, त्यसले कतिवटा सिनहरूमा सिनको त्यो भनौँ न डेप्थभन्दा लाउड भइरहेको थियो कि, त्यसले गर्दा पनि त्यो सिनको डेप्थ मर्या जस्तो हुन्छ नि, अलिकति यस्तै टाइपको सिनहरूमा पनि एकदमै फ्लावर प्रिन्टेड, एकदमै लाउड लाउड कस्ट्युम्स भएर त्यसले सिनहरूलाई अलिक मारे जस्तो लाग्यो। सो ओभरअल यस अब एउटा भनौँ न लभ स्टोरी सिनेमा हो, लभ स्टोरी देखिन्छ, तर अलिक डेप्थ नपुगे जस्तो, अलिक लेन्थी लाग्यो अरूभन्दा पनि, अरू बाँकी त ठिकै छ।
Okay, thank you so much.
Thank you so much.
Thank you, thank you everyone.
Director साहब दिपाश्री निरौलाजी हुनुहुन्छ।
नमस्कार सबैजनालाई।
अब तपाईँ त अब विशेष गरी हास्य व्यङ्ग्य फिल्मको निर्देशक, म्युजिकल लभ स्टोरी फिल्मलाई कसरी हेर्नुभयो तपाईँले?
सबै जनराको फिल्महरू बन्नुपर्छ, बनिरहेछन्, किनभने एउटै खालको भयो भने फेरि मोनोटोनस हुनसक्छ दर्शकहरूलाई।
बनिरहेछन्।
त्यस कारणले गर्दा यस्तो खालको प्याटर्नको चलचित्रहरू फेरि आर्यन सिग्देल साम्राज्ञी भन्ने बित्तिकै त्यो एउटा केमिस्ट्री हुन्छ नि, लभ रोमान्स भन्ने कुरा नै त्यहाँ हुन्छ। त्यस कारणले गर्दा यो फिल्ममा त्यही नै छ। र मलाई के लाग्छ भने यस्तो डिफ्रेन्ट मुभीहरू बनिरहनुपर्छ। र पहिला मलाई के लाग्थ्यो भने आर्यन सिग्देल एउटा चक्लेटी बोय जस्तो लाग्थ्यो, एउटा यो फिल्ममा चाहिँ जिम्मेवारी वहन गरेको बोय त्यो फिल भयो।
As a डिरेक्टरको नजरबाट फिल्म कस्तो पाउनुभयो?
फिल्म अब 2 घन्टा तपाईँको 21 मिनट थियो। फिल्मलाई केही ट्रिम गर्न सकिन्थ्यो, किनभने एज अ डाइरेक्टर म भएको भए चाहिँ अलिकति ट्रिम गर्थेँ अनि घटनाक्रमलाई एकदम चाँडो लिएर आउँथेँ, किनभने अहिले दर्शकहरू एकदमै पर्खेर एकदमै बस्नुहुन्न, किनभने हुन त हो त्यो इमोसनलाई त्यो कैद गर्न मन लाग्छ, त्यही भएर चाहिँ हामी अलिकति कहिलेकाहीँ चुक्छौँ। मलाई यो फिल्ममा चाहिँ एकदम चुस्त दुरुस्त बनाउनको लागि चाहिँ म यो फिल्म तपाईँको 2 घन्टामा सकिदिन्थेँ।
ओके, धन्यवाद।
Thank you so much.
Ramesh दारीबा हुनुहुन्छ त्यो।
हेलो हेलो, जय कायरा, जय कायरा।
जय काया, के चाहिँ जय जय जयकार केमा गर्नुहुन्छ तपाईँ?
पर्फर्मेन्स साम्राज्ञीको, Aryan Sigdel king of romance, त्यो देखिन्छ सिनेमामा।
तपाईँ पनि चक्लेटी हिरो होइन, उहाँ पनि चक्लेटी हिरो, ठ्याक्कै तपाईँ पछिको पुस्ता होइन, कसरी कम्पेयर गर्नुहुन्छ?
मेरो उसको शैली फरक छ,
के चाहिँ फरक छ?
कसैसँग कसैको कम्पेयर हुँदैन। म आफ्नो तरिकाले गर्छु, आर्यन सिग्देलको आफ्नो तरिका छ। अनि उसको त्यो प्याटर्न हो, उसको जनरामा ऊ मलाई लाग्छ राम्रैसँग न्याय गरेको छ।
पर्फेक्ट को होला त्यसो भए? आफ्नो आफ्नो तपाईँले भन्नुभयो कम्पेयर हुँदैन। रमेश उप्रेती पर्फेक्ट कि आर्यन सिंह?
हामी कोही पनि पर्फेक्ट छैनौँ, we are the student, हामी सधैँ सिकिरहेछौँ।
जीवनको अन्तिम पलसम्म सिक्नेछौँ। जुन दिन हामीलाई यो फिल भयो कि हामी पर्फेक्ट भयौँ, त्यसपछि हामी सक्यौँ।
दारी चाहिँ के को लागि त यो?
रेडिमेड एन्सर छ, साउन महिनामा म दारी काट्दिनँ, दारी कपाल काट्दिनँ।
भारी भएको छैन?
बाँकी यसको विषयमा भारी भएको छैन। I love it. आज मैले धेरै जीवनमा धेरै पछि मैले दारी राखेको अनि एक प्रकारको आनन्द भएको छ।
कसैले कमेन्ट गर्नु भएको छ कि छैन कोच?
धेरैले त मलाई चिन्नु नै हुन्न, आनन्दै भएको छ क्या, नचिन्नु पनि एउटा मेरो आफ्नो प्राइभेट लाइफ भएको छ, त्यो चाहिँ मजा आइरहेको छ मलाई।
ओके, धन्यवाद।
Thank you so much.